Hello guys, welcome to my back to new video. हजुरहरूलाई स्वागत छ अनन्त नेपालमा। आज चाहिँ म जर्सी प्रिन्ट गर्न हिँडेको। अनि मैले चाहिँ अर्ना सरको जर्सी लगाएर थिएँ। अनि त्यहाँ गएको, त्यहाँ जर्सी प्रिन्ट गर्ने दाइ हुनुहुन्न थिएछ। त्यसपछि हामी चाहिँ त्यो डिजाइन प्रिन्टिङ भन्नेमा हामी गएको थियौँ। जस्ट त्यहाँ डिजाइन गर्ने मान्छे चाहिँ नभएपछि हामीले कस्तो बनाउने, यहाँ आउनु एकैछिनमा भन्नुभयो। अनि त्यसपछि हुन्छ भनेर हामी चाहिँ त्यहाँदेखि जाने भयो। अनि हामीले नामसाम भन्यो, अनि त्यहाँदेखि गयौँ। अनि त्यहाँदेखि गएपछि हामी क्यारम बोर्ड खेलेको एकछिन हेऱ्यौँ। अनि हामी क्यारम बोर्ड पनि खेल्यौँ। अनि त्यहाँदेखि आऊ भनेर बोलाउनु भयो। त्यसपछि हामी आयौँ। अनि त्यसपछि हामी भित्र गयौँ। अनि त्यहाँ गइसकेपछि दाइले कस्तो हो भनेर ट्याक्कै डिजाइन छान्नु आउनुभयो। अनि हामी हेर्दै थियौँ डिजाइनसँगै। अनि कति लामो बनाउने भन्नुभयो। अनि त्यही अनुसारले साथीले डिजाइन दिइरहेको थियो। अनि म चाहिँ यसो क्यामेरा होइन गरेँ जस्तो गरेँ। अनि उहाँहरूले चाहिँ कस्तो क्या एकदम मिहिनेत साथले गरिरहनु भएको थियो होइन, टक्कसँग लगाएर यस्तो दामी भइरहेको थियो। अनि 7 चाहिँ हामीले यस्तो गऱ्यौँ। अनि रिहान 7 भयो। अनि मेरो पनि नाम लगाउने भएको थियो। अनि त्यसपछि 7 भयो। अनि उता प्रिन्ट भइरहेको थियो। प्रिन्ट गर्ने तर फर्स्टमा हामीले त्यहाँ लोगो छान्दा चाहिँ अलिक चित्त बुझेको थिएन। यसो लोगो छान्यौँ अनि प्रिन्ट गरेर त्यो नाम जति प्रिन्ट गरेर निकाल्यो। अनि यो चाहिँ प्रिन्ट गर्ने मिसिन क्या, जुन त्यो जर्सीमा पछाडि नाम छाप्छ नि, त्यो प्रिन्ट गर्ने मिसिन। अनि उता दाइले चाहिँ हेरिरहनु भएको छ। अनि भइरहेछ। अनि हल्का रमाइलो भइरहेको थियो। यसो दाइहरू एकदम रमाइलो हुनुहुन्थ्यो क्या। अनि मिठो कुरा गर्नुहुँदै थियो। अनि केटाहरू कता के होइन, यस्तै ठट्ठ जस राम्रो कुरा गरिरहनु भएको थियो। अनि यता प्रिन्टिङ भइरहेको थियो त्यो मिसिनबाट, त्यो हल्लिरहेको थियो मिसिन, त्यहाँबाट हल्लिरहेको छ, त्यहाँबाट प्रिन्टिङ चाहिँ भइरहेको छ, प्रिन्ट हुँदैछ। र प्रिन्ट भएर निस्किसकेपछि चाहिँ दाइले ठ्याक्कै यहाँ छाप्ने आँट्नुभयो। छाप्ने बेला चाहिँ यहाँ हेरेको दाइले छाप्नुभयो। अनि जस एकदम नापेर गर्ने रहेछ क्या, थोरै अब बाङ्गो नहुने नि त। अनि सुरुमा चाहिँ त्यहाँ यस्तो छाप्नुभयो, 7 राख्नुभयो। अनि यतिमा राख्दा हुन्छ भयो भन्नुभयो। अनि टक्क 7 राखिदिनु भयो। अनि मिलाएर अनि त्यसपछि त्यो टेप पनि यति सानो क्या, कस्तो हेर्नु नसक्ने। अनि त्यो टेपले बाँध्नुभयो। अनि त्यस पछाडि यस्तो खिच्नुभयो। अनि त्यहाँ के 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 मिलाउनु भयो, अब मलाई त के थाहा छैन होइन, नाम पुरै भन्नुभयो त। अनि सबै भइरहेको छ यस्तै हो। त्यहाँ सेकेन्ड हुन्छ या कसरी हुन्छ, भइसक्यो भने थाहा पाउनलाई चाहिँ प्रिन्ट भइरहेको थियो यसरी नै। अनि प्रिन्ट भयो। त्यसपछि हामीले अर्को पनि हेऱ्यौँ। त्यसको लागि चाहिँ टाइम लाग्छ। अब हेर्नुहुन्छ भने दुइटा जर्सी प्रिन्ट गरेको छौँ। हेर्नुको लागि चाहिँ अझै भिडियो हेर्नु पऱ्यो। भिडियो चाहिँ हेर्नु पऱ्यो है, हेर्नु पऱ्यो है। मोनिटाइज गर्नु पऱ्यो नि त युट्युब च्यानल, सब्सक्राइब पनि त गर्नु पऱ्यो नि। खोइ त सब्सक्राइब गर्नुभएको? युट्युब च्यानल भिडियो हेरेर मनोरञ्जन लिएर मात्र हुन्छ अनि होइन। हामीले त्यति गरिसकेपछि चाहिँ यस्तरी प्रिन्ट हुँदै थियो। अनि उहाँहरूले कस्तो हेर्नु हुँदो रहेछ आफै, त्यहाँ कसरी टाइम थाहा पाउनु हुँदो रहेछ। अनि त्यहाँ ठ्याक ठ्याक खै के हो, हामीलाई चाहिँ ठ्याक्कै थाहा भएन। तर त्यस्तो गरेपछि अनि उहाँहरूले हेर्नुभयो। अनि त्यसपछि यस्तो घुमाउनु भयो। अनि 7लाई चाहिँ टक्क निकाल्ने बेला भयो त। अब 7 कस्तो निकाल्छ है त, हेरौँ। देखि हामीले अर्को नाम प्रिन्ट गर्ने बेला भयो। प्रिन्ट गर्ने ठाउँमा चाहिँ 7 अनि रिहान लेख्ने थियो। अनि त्यो 7 र रिहान लेख्नुको लागि उहाँले चाहिँ त्यो के के गर्दै हुनुहुन्छ क्या तयारीहरू। यो टेप चाहिँ कस्तो कि स्मुथली सानो खालको रहेछ। अनि त्यो पनि मैले ल्याउँ भने यसरी ल्याउने, टक्क घुमाएर ल्याउने रहेछ। त्यो घ्याच्च गरेर खिच्ने थियो। अनि उता खोइ टाइमिङ लाउने रहेछ, के गर्ने रहेछ। अनि टाइमिङ लगाएपछि चाहिँ त्यो आफै तत्तिन्छ होला। अनि तत्तिएपछि त्यो प्रिन्ट गरेर झर्छ। अनि प्रिन्ट गरेको त्यो आफै तत्तिएर झर्छ होला सायद, मलाई जहाँसम्म लाग्छ। अनि यस्तो गरिरहनुहुन्छ क्या। अनि त्यसलाई चाहिँ खोल्ने। अनि बिस्तारै त्यो खोइ के हो यार गर्ने हुनुहुन्छ। अनि त्यो रिहानको भयो। त्यस पछाडि मेरो, त्यसरी शुभराजको राख्ने बेला भयो। अनि 7 शुभराज मैले चाहिँ लेख्ने क्या। अनि त्यो ठ्याक्क दुईपट्टि नै, दुइटै एकैचोटि मेरो चाहिँ त्यो पालो पालो भन्दा पनि दुइटै एकैचोटि गर्ने भन्ने भयो। अनि ठक्क फेरि मेरो पनि त्यही प्रोसेसिङ त्यही भयो, त्यस्तै। अनि त्यस्तै तरिकाले गर्नुभयो। अनि टक्क यहाँ चाहिँ टाइम मिलाइरहनु भएको छ कि अलिक खत्रै बनाउनुहुन्छ होला जस्तो गरेर होइन। टक्क टाइम मिलाएर अनि ख्याच्च खिच्नुभयो क्या। खिचेर उता फेरि टाइम चलाउनु भयो। अनि यस्तो गरेको गरेको होइन। त्यहाँ चाहिँ त्यो बत्तीहरू च्याप च्याप गरिरहेछ, वेलले के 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 होइन। अनि यहाँ रिहानको चाहिँ यो आइसक्यो क्या, आइसक्यो। अनि खुसी भइरहेछ हेरेर रिहान। अनि तर 7 आउँदा त हाइ हाइ, पोर्चुगलको फ्यान हो नि त। अनि खुसी त भइहाल्छ नि। अनि जर्सी त्यही माथि नयाँ बर्थडे गिफ्ट पाएको। अनि मेरो चाहिँ प्रिन्ट भइरहेछ। मेरो चाहिँ अर्जुना सरको जर्सी थियो। अनि त्यस पछाडि के प्रिन्ट गरिरहेको थियो। त्यसपछि अनि यस्तो गऱ्यो। अनि फेरि अनि प्रिन्ट भइसक्यो भनेर यस्तो खोल्नु भयो होइन। अनि खोलेर हेर्दा त मेरो के भयो भने त्यहाँ प्रिन्ट गर्दा चाहिँ यस्तो नाम आएन क्या, मजाले क्लियरली बसेन। मैले लगाइरहेको थिएँ, त्यही भएर बसेन। अनि पसिना पसिनामा लाग्यो। त्यस पछाडि फेरि गरौँ भन्ने खालको कुरा गऱ्यो। अनि यस्तो भयो, फेरि अब एक ठाउँमा बसेन भने गाह्रो हुने भयो, के भयो भन्ने खालको एकछिन होइन खोलेर चाहिँ फेरि गरौँ न त भने। अनि फेरि त्यहीँ बस्यो भने गाह्रो हुन्छ भाइ, फेरि बिग्रिन्छ होला भन्नुभयो। हुँदैन होला, गरिदिनु भनेर होइन, रिस्क नै लिऊँ न त, अब के गर्नु भन्ने थियो। त्यो दाइले चाहिँ ठिक छ नि त, अब रिस्कै लिनु भने त के गर्नु भनेर मेरो कुरा मानेर फेरि प्रिन्ट हानिदिनु भयो क्या। ठ्याक्क प्रिन्ट गरेपछि अलिक टाइम वेटिङ यस्तो लिनुभयो होइन। अनि फेरि अब चाहिँ निकाल्ने बेला भयो। अनि तल 7 चाहिँ क्लियरली बस्यो, राम्रै बस्यो 7 चाहिँ। अनि माथिको मेरो नाम चाहिँ त्यो अघिको भन्दा चाहिँ हल्का बस्यो, तर त्यस्तो राम्रो बसेन क्या, टाइट भएन, बसेन। अनि त्यही नै अब के भन्नु, फर्स्ट टाइम प्रिन्ट गरेको हो क्या, त्यही भएर त्यस्तो केही आइडिया थिएन कसरी राख्ने भनेर। अनि त्यस पछाडि उसले चाहिँ यस्तो साइड साइडमा नि राख्ने, नाम लेख्ने, 7 लेख्ने भनिरहेको थियो। अनि यस्तो हातको बाहुलामा चाहिँ रेस्पेक्ट लेख्ने होइन, त्यो भनिरहेको थियो। अनि त्यो उता डिजाइन बनाइन्जेलसम्म चाहिँ मैले यता राखिदिएर फोटोसोटो खिचेँ होइन। प्रिन्ट गरेँ यहाँ फोटो यस्तो प्रिन्ट मात्र नभएर जस्तै अरूको हामीले एडमिसन कार्डहरूको, जस हाम्रो त्यो कलेजको कार्डहरूको लागि उहाँहरूले त्यो जुन हुन्छ नि प्रवेशपत्र, त्यसमा झुन्डाउने जस्तै त्यस्तै थुप्रो बनाउनु, भिजिटिङ कार्डहरू त्यो सबै बनाउनु हुँदैछ। अनि हामी त्यहाँदेखि सकाएर आइयो। अनि फोटो खिच्न जाँदैछौँ हामी यसो होइन। अहिले चाहिँ फोटो खिच्न जाँदैछौँ। अनि हाम्रो फोटो चाहिँ अब यस्तो आएको छ, तपाईँ हेरिदिनु होला र भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नु होला। अनि बाई।